रविपछि उपसभामुख इन्दिरालाई जेल हाल्ने खेल, बाहिरियो सरकारको सबै भित्री तयारी। नेपाली राजनीतिमा फेरि एउटा नयाँ तर विवादास्पद अध्याय खुल्दैछ। उपसभामुख इन्दिरा राणालाई हटाउन 2/3 मत जुटाउन नसकेपछि अब कांग्रेस र एमाले मानव बेचबिखनको मुद्दा उचाल्दै निलम्बन गराउने प्रयास थालेका छन्। यसअघि संसदमा आचरण अनुकूल काम नगरेको आरोप लगाएर राणालाई पदमुक्त गर्न खोजिएको थियो, तर आवश्यक समर्थन नपाएपछि अहिले दशक अघिको एउटा घटना अघि सारिएको छ। त्यति बेला अभिभावककै सहमतिमा बाल संगठनबाट बालबालिका राणाको संस्था बन्दी सहायता नेपालमा पठाइएका थिए। अहिले यही विषयलाई मानव बेचबिखनको अभियोग बनाएर अनुसन्धान अघि बढाइएको हो। गृह मन्त्रालयको निर्देशनमा आइतबारदेखि सीआईबीले अनुसन्धान थालेको छ, तर सीआईबी निर्देशक चन्द्र कुबेर खापुङले यसबारे अहिलेसम्म कुनै औपचारिक जाहेरी नआएको, सञ्चार माध्यममा आएका विवरणका आधारमा मात्र प्रारम्भिक छानबिन भइरहेको बताए। सामान्यतया पीडितको उजुरी पछि मात्रै अनुसन्धान अघि बढ्ने प्रचलन भए पनि यसपटक प्रक्रिया फरक देखिन्छ। यो मुद्दा गम्भीर मानिन्छ किनकि मानव बेचबिखन फौजदारी अपराध हो र 3 वर्षभन्दा बढी सजाय हुने कानुनी प्रावधान छ। प्रतिनिधि सभा नियमावली अनुसार त्यस्तो मुद्दामा पूर्वपक्षमा पठाइएका संसदका पदाधिकारीहरू स्वतः निलम्बित हुन्छन्। तर अभिभावक र आश्रय लिएका बालबालिकाले भने आरोप अस्वीकृत गर्दै आफ्नो जीवन नै प्रभावित हुने गरी राजनीति गरिएको गुनासो गरेका छन्। उनीहरूका अनुसार भूकम्पपछि बाल मन्दिरको अवस्था दयनीय भएपछि आफ्नै बुबा आमाको सहमतिमा पिए नेपाल बन्दी सहायतामा आश्रय पाएका थिए। त्यसपछि पढाइ, हेरचाह र जीवनयापनमा सुधार भएको अनुभव उनीहरूले सार्वजनिक गरेका छन्। हाम्रो नाम बेचेर राजनीति नगरियोस् भन्दै उनीहरूले बारम्बार उठाउने मुद्दाले मानसिक तनाव दिने गरेको पीडा व्यक्त गरेका छन्। बाल संगठनका तत्कालीन अध्यक्षदेखि अभिभावकहरूले समेत बच्चा सार्ने निर्णय आफ्नो स्वेच्छाले भएको प्रश्न पारेका छन्। कसैले जबरजस्ती वा गैरकानुनी गतिविधि नभएको, बरु शिक्षा र अवसरको लागि इन्दिरा राणाको संस्थाले सहयोग गरेको उनीहरूको भनाइ छ। यस्तोमा प्रश्न उठ्छ, यो विषय साँच्चै न्याय खोज्ने प्रयास हो कि राजनीतिक प्रतिशोध? सरकारको नियत भिजिट भिसा प्रकरणलाई कमजोर बनाउने र उपसभामुखमाथि दबाव बढाउने हो भन्ने आशंका पनि स्रोतहरूले गरेका छन्। संसदमा 2/3 नपाएपछि अब कानुनी प्रपञ्च मार्फत उपसभामुखलाई निलम्बन गराउने यो खेल कहाँ पुग्छ, त्यो भने निकट भविष्यमा थाहा हुनेछ।